जो हिजोको विगतको आन्दोलनमा होमिएर पनि धेरै तितो अनुभवहरू बटुलिएका, छोडिएका, पिछडिएका र पनि गोर्खाल्यान्डको आन्दोलनलाई अझ पनि सशक्त रूपमा सहयोग गर्ने डुवर्सका ती हात, ती विचारहरूलाई हामी नमन गर्छौँ र हामी पूर्व डुवर्सबाट डुवर्सको विचार, पूर्व डुवर्सको विचार साझा गर्नको निम्ति रोहित थापा एडभाइजर।
स्वागत छ सर्वदलीय बैठक 2026। तर सर्वदलीय बैठकको अगाडि एउटा मिठो शब्द छ, ऐतिहासिक भनेर त्यहाँ शब्द छ। त्यो शब्दलाई चाहिँ तपाईँहरूले राम्ररी चिन्तन मनन गर्नुहोस्। यस्तो सर्वदलीय बैठक त मैले 2008देखि, सायद तपाईँहरूले रोहित थापा 17को अडियोहरू याद छ होला है, विमल दाजुलाई कलकत्ताबाट फोन गर्ने मान्छे पनि मै हो है, डुवर्सको छोरा। हामी 86मा पनि ठगिएको हो, तर हामीले जहिले पनि पहाडलाई विश्वास गरेको छौँ। 2011मा पनि हामी ठगिएका हौँ, तर हामीले पहाडलाई हमेसा विश्वास गरेका छौँ। त्यसैले आज पनि राति 2 बजी उठेर तपाईँहरूभन्दा अगाडि हामी यहाँ आइपुगेका छौँ भने हामी जातिलाई माटो गर्ने, दार्जिलिङलाई माया गर्ने हामी डुवर्स हौँ। यो तपाईँहरूले बुझ्नुपर्छ। हाम्रो चाहिँ के छ भने नि, अस्ति इलेक्सनको बजारमा चाहिँ, अस्ति एमएलए इलेक्सनमा चाहिँ जब भारतीय जनता पार्टीलाई भोट माग्ने बेलामा चाहिँ सबै पोलिटिकल पार्टीको टाउकेहरू एउटै मञ्चमा देखेँ मैले। हाम्रो गोर्खा जनमुक्ति मोर्चाको पनि, जिएनएलएफको पनि, सुमेटी मोर्चाको पनि, सबै बीजेपीलाई भोट माग्नु चाहिँ स्टेजमा सबै। तर आज आफ्नो भाग्य निर्माण गर्दा लागि चाहिँ यहाँ मैले खालि विमल गुरुङ दाजुलाई मात्रै देख्दैछु। गोरा मुर्मुको प्रेसिडेन्ट कहाँ छ? हाम्रो अजय एडवर्डज्यू त उहाँको काका मरेर हाम्रो सभासदज्यूले भन्नुभयो उहाँ नागाल्यान्डमा छ। भनेपछि आफ्नो निम्ति त अनित थापा साथी भन्छु म त, ऊ पनि यहाँ हुनुपर्ने। जब हामी आफ्नो लागि चाहिँ नेताहरू सँगै मञ्चमा हुँदैन, खालि प्रतिनिधि मात्रै हुन्छ। अलिक साउन्ड उयो गर न हौ, मेरो अनुहार हेर्नु आएको होइन, यो कुरा सुन्नु आएको। हौ। हौ।
अब बरु अलिक यता हेरिदिनुहोस् न बरु है, अलिक यता आएर बोलिदिनुहोस् न है, केही छैन, त्यही राम्रो हुन्छ।
हेलो, हेलो, रोजी, रोजी, यहाँ, पछाडि, पछाडि।
पहाड, तराई, डुवर्स। र म आज डुवर्सको पक्षबाट, तपाईँले अन्यथा नलिनुहोस्, अघि यहाँ हाम्रा पूर्व वक्ताले भन्दै थियो, हाम्रो उद्घोषक अनिल लोप्चनज्यूले पनि भन्दै थियो, 86मा पनि छोडिएको, 2011मा पनि छोडिएको, 17मा पनि छोडेको, कता कता आजको मिटिङमा पनि झन्डै छोडेको, ऊ पछाडि बसिरहेको थियो हामी। अन्त मैले नै भन्यो, ए, जुन हो, नबोलाइ पनि अगाडि बसौँ, किनभने आज यो जुन मिटिङमा आएको छौँ नि हामी तराई र डुवर्स, हिजो हामी मिटिङ बसेका थियौँ। अघि जयगाउँबाट दार्जिलिङ आउनेसम्म नारी मोर्चाले फोन गरेको गरेको, अब विचारहरू सेन्सिटिभ हुन्छ नि त, आन्दोलन गरेको, खालि एउटै कुरा भन्दै थियो, जुनै पनि पोलिटिकल सल्युसन हुन्छ नि, संविधान, संवैधानिक समाधान, व्यवस्था होइन, यो व्यवस्थाको चाहिँ कुरै नगरौँ, संवैधानिक समाधानमा तराई डुवर्सको 396 मौजा चाहिँ यसपालि छोडेको हुनु पर्दैन, छोडेको हुनु हुँदैन। अब हाम्रोहरूले दिल्लीको बजार र कलकत्ताको बजारमा हामीलाई र आइबीले नाङ्गो पार्नु पर्दैन, हामी आफै आफै नाङ्गो भइरहेको छौँ। कलकत्तामा पनि हामी आफै नाङ्गो भएको छौँ, दिल्लीमा पनि हामी आफै नाङ्गो भएको छौँ। एक अर्काले आफ्नै पोल खोलिरहेको छ। कसैले 86मा सुभाष घिसिङ, स्वर्गीय सुभाष घिसिङले यो राम्रो काम गर्यो भनेर कसले चर्चै गर्दैन। 2011मा विमल गुरुङ जिटिए चिफ हुँदाखेरि राम्रो काम गर्यो भने त राम्रो कुरै गर्दैन। अनित थापाले पनि राम्रो काम गरेको छ, राम्रो काम गरेको कुरा गर्दैन, एक अर्काको पोल खोले खोले गर्छ भनेपछि यहाँ र र आइबीको कामै छैन, हामी आफै आफै नाङ्गो भइरहेको छौँ। यसमा हामीले विचार गर्नुपर्छ। अब अघि हाम्रो खवासज्यूले भनेको जस्तो हामी आफै आफै डिफाइन गरिरहेको छौँ। एउटा कुरो हामीले याद गर्नुपर्छ, हामीले हाम्रो धर्म, गठबन्धनको धर्म हामीले निभायौँ बिजेपीलाई, तर हाम्रो त के छ भने धर्म त निभायो नि, फेरि एकैछिनमा आफै पनि त्यहीँपट्टि जान्छ क्या। एउटा कुरो याद गर्नुपर्छ, तृणमूल कङ्ग्रेसको एजेन्डा गोर्खाल्यान्ड होइन है। तृणमूल कङ्ग्रेसको एजेन्डा चाहिँ मा माटी मानुस, र बिजेपीको एजेन्डा गोर्खाल्यान्ड होइन है। बिजेपीको एजेन्डा धारा 370 थियो, हटाइदियो, राम मन्दिर थियो, बनाइदियो, 3 तलक थियो, मेटाइदियो। गोर्खाल्यान्ड चाहिँ पहाड, तराई, डुवर्स र भारतभरि छरेर बसेको गोर्खा पिपल्सको एजेन्डा हो भने हामी आफै कराएको हुनुपर्छ। हामी त अब बिजेपी दिने पार्टी हो, हामी माग्ने पार्टी हो। माग्ने पार्टी दिने पार्टीमा गयो भने कसले माग्ने र कसले दिने, यो कुरो हाम्रो नेताहरूले सम्झाउनुपर्छ जनतालाई। हामी त माग्ने पार्टी हो नि, बिजेपी दिने पार्टी हो। अन्त दिने पार्टीमा हाम्रो मान्छे सबै गएपछि चाहिँ कसले माग्ने र कसलाई दिने, यो कुरो चाहिँ हामीले हाम्रो जनताहरूलाई बुझाउनु पर्यो। जनताले बुझेको छ, नेताहरू बुझेको छैन। आमाम हजार हजार वासिङ मेसिनमा पसिरहेको छ त। र म भन्न चाहन्छु, यदि साँच्चै नै भागो प्रमोदले पनि अनित थापाले पनि गोर्खाल्यान्डको हिजो कुरा गरेको छ भने अब हामी डुवर्स र तराई के हेर्न चाहन्छौँ भने एउटै मञ्चमा हामी विमल दाजुलाई पनि हेर्न चाहन्छौँ, अनित थापालाई पनि हेर्न चाहन्छौँ, अजय एडवर्डलाई पनि हेर्न चाहन्छौँ, मन घिसिङलाई पनि हेर्न चाहन्छौँ। हामी आफै आफैमा आज हेर्नुहोस् त, मुद्दा त हाम्रो हो नि, बिजेपीको मुद्दा होइन, बिजेपी दिनुको लागि तयार छ। नानी रुयो भने आमाले दुध पिलाउँछ होइन, नानीहरू चाहिँ गएर बाजेको गोदमा बसिरहेको बाजेले दिन्छ हामीलाई। हामीलाई कति पिर पो छ त। अहिले हाम्रो डुवर्समा अहिले म भन्दैछु, इलेक्सन भयो भने बिजेपी हार्छ। 2 महिनामा जात जनाइदियो त। अहिले हाम्रो एउटा जमिन उयो गरिरहेको छ, त्यहाँ हाम्रो आदिवासी र गोर्खालाई त्यसरी टेन्सन दिएको छ। अन्त फेरि अहिले हाम्रोहरू गचक्कै भइरहेको छ। एकजना हाम्रो मिनिस्टर हाम्रै भाइ हो, हामीसँगै हिँडेको, मजाले खदा लगाएर हिँडिरहेको छ। अहिले हामीलाई कति पिर छ हो कि भन्दा अब टिएमसी त हाम्रो दुश्मन थियो नि त, हामीलाई थाहा थियो नि त, टिएमसीले दिँदिनँ भन्यो नि त, बङ्गाल विभाजन हुँदैन भन्यो नि त। बाहिरको दुश्मनसँग लडाइँ लड्नु सजिलो छ है, किनभने बाहिरको दुश्मन त हामी चिन्छौँ नि त, तर घरभित्रको दुश्मनसँग लडाइँ लड्नु साह्रो छ। र अहिले हाम्रो लागि दुश्मन चाहिँ नि भारतीय जनता पार्टी भएको छ, यो तपाईँले बुझ्नुपर्छ। खालि आफ्नो आफ्नो एजेन्डा होइन नि त। अब तपाईँले यो पनि नसोच्नुहोस् है, फेरि रोहित थापा गोजा मोमो भयो, फेरि उसले त आफ्नै अध्यक्षलाई माथि पुऱ्याउँछ भन्छ। आज हाम्रो अघि गोर्खाल्यान्ड एक्टिभिस्ट हाम्रो म्याडमले भारतभरि छरेर गोर्खा पिपल्सको कुरा गरेको थियो नि त, उयो तल मुनि डुवर्समा तपाईँहरू आउनु हुँदैन। म आज यो प्रश्न गर्न चाहन्छु, हाम्रो गोरा मोमोलाई प्रश्न गर्न चाहन्छु, भागो प्रमोलाई प्रश्न गर्न चाहन्छु, अरू विभिन्न राजनीतिक पार्टी सिपिआरएमलाई प्रश्न गर्न चाहन्छु, तपाईँहरूको गोर्खाल्यान्ड चाहिँ को मानचित्र चाहिँ कहाँसम्म छ? गोरुबथानसम्म, बागपुलसम्म र दार्जिलिङ मोडसम्म? अरे 40 साल अगाडि शहीद भएको डुवर्स छ, तराई छ, कुनै दिन तपाईँहरूले तराई र डुवर्सको कुरा गर्नुभएको छ? जवाब दिनुहोस् है, प्र्याक्टिकल कुरा यो, खालि हाम्रो एउटै मुद्दा गोर्खाल्यान्ड भनेर हुँदैन नि त। त्यसको लागि के तपाईँहरूले अहिले डुवर्सलाई माया गरेको छ? भन्नुहोस् न, तपाईँहरूले डुवर्सलाई कहिले माया गरेको छ? तराईलाई तपाईँहरूले माया गरेको छ? कुनै दिन अन्य पार्टीले 396 को मौजाको कुरा गरेको छ? तपाईँहरू गोर्खाल्यान्डको कुरा गर्छ नि, अलिक जिटिए भनेर तपाईँहरू जिटिएमा हाम्रो डुवर्सको विक्की लामा शहीद भएको छ, भाइ अकबर लामा शहीद भएको छ। र हामी जति यहाँ आएको छौँ नि, हामी जिउँदो शहीद हो डुवर्सको। शहीद हुनु त भयो नि, तर हामी चाहिँ जिउँदो शहीद हो, हामीलाई न्याय चाहिन्छ। र हामी आज यहाँ आएको छौँ भने विभिन्न पोलिटिकल पार्टीहरूलाई तपाईँहरूलाई हामी न्याय माग्न आएको। मेरो भाइ अलोकान्त पनि ठुलो पहिला डुवर्समा जाने यो मेरो भाइ हो, आएर हामीलाई झिङ झिङ पार्न मेरो भाइलाई म सोध्छु, आज तिमीले तिम्रो दाजुलाई अब गोर्खाल्यान्डमा हाल्छौ कि हाल्दैन, यो तिमीले जवाब दिनुपर्छ। म हाम्रो खवास दाजुलाई पनि सोध्छु, किनभने डुवर्स माया लाग्दो छ है, माया लाग्दो डुवर्स हो। र डुवर्सलाई जहिले पनि डुवर्स मेरो मुटु हो भन्छ, मेरै दाजुले मात्रै भन्छ त। आज मैले कुनै पनि पोलिटिकल पार्टीको नेताको मुखबाट डुवर्सको मैले कुरै सुनिनँ त। अन्त खालि साह्रो पर्दाखेरि तराई डुवर्स, सजिलो हुँदाखेरि गोर्खा जिटिए भन्छौ, जिटिए होइन त, गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन। त्यहाँ अगाडि गोर्खाल्यान्ड भन्नु हामी अरे अब मलाई डक्टर हुनु छ, पहिले त मैले कलेज पास गर्नु पऱ्यो नि त। कलेज पास गर्नुलाई पहिला क्लास नर्सरी पास गर्नु पऱ्यो, वानमा गर्नु 10 पास गर्नु पऱ्यो, त्यहाँबाट म डक्टर बनिन्छु त। अन्त त्यो डक्टर बनिन्छु भने त्यो उयो पनि त लगाएर हुँदैन नि त। अरे सेन्ट्रल गभर्मेन्टले दियो त हौ, डिजिएससी दियो, तपाईँहरूले इम्प्रुभ गर्नु सक्यो। गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन 1 पनि दियो, 2 पनि दियो, खै त तपाईँहरूको उपलब्धि? पहाडमा जतिको बुद्धिजीवी, पहाडमा जतिको चलाक, पहाडमा जतिको ठुलो गिरी भएको तराईमा पनि छैन, डुवर्समा पनि छैन, सबै छ त हौ। अनि तपाईँले त्यो जिटिएलाई त राम्ररी सञ्चालन गर्नु सकेन। अहिले तपाईँहरू आफै भन्छ भ्रष्टाचार, सिबिआई आउनुपर्छ, सिआइडी आउनुपर्छ। हामी तराई डुवर्सले भनेको छौँ। हामी त अझै पनि चाहन्छौँ दार्जिलिङ हाम्रो शिर भएर बसोस् र दार्जिलिङले नै भारतभरि छरेर बसेको गोर्खा पिपल्सको नेतृत्व गर्नुपर्छ। तपाईँहरू एक हुनुहोस् न पहिला, तपाईँहरू एक हुनुहोस् न, कहाँ छ तपाईँहरूको एकता? आज यो मञ्चमा आज नि तपाईँहरूले यो मिटिङलाई खेला चाहिँ नसम्झिनुहोस् है। यो मिटिङलाई भारतभरि छरेर बसेको गोर्खा पिपल्सहरूले नजर मिलाइरहेको छ, हेरिरहेको छ। अन्त यहाँ त खोइ त पहिलादेखि सिस्टम त्यही हो, एउटा पार्टीले बोलाउँछ, अर्को पार्टी खै रिप्रेजेन्टेटिभ। अन्त गएर के भयो भने अब हामी गएर जस्तो पहिला हामी जान्थ्यौँ, अब हामीले के भन्नु पर्थ्यो, पहिला हामी गएर दाजुलाई सोध्छु। जब दाजुलाई सोध्नु छ भने मिटिङमै नआउन बरु, डिसिजन मेकिङ मान्छेहरू पो प्रेजेन्ट हुनुपर्ने हो कि लु भन्नुहोस् न। त्यसले गर्दाखेरि म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु, आउनुहोस्। हामी के आफ्नो पाहुनालाई कसरी सत्कार गर्नुपर्छ, स्वागत गर्नुपर्छ, तपाईँहरू पनि आउनुहोस् न। हामी डुवर्समा तपाईँहरूलाई हामी स्वागत गर्छौँ, सत्कार गर्छौँ। तर दार्जिलिङ मोड या गोरुबथानसम्म मात्रै गोर्खाल्यान्ड नसम्झिनुहोस् न हौ। तपाईँहरूले भारतभरि छरेर बसेको कुरा गर्नुहुन्छ, तर तराई डुवर्सलाई तपाईँहरूले माया गर्नुहुन्न। त्यसैले म चाहिँ के भन्न चाहन्छु भने हामीले आन्दोलन गर्नुपर्छ। आन्दोलन त हामीले गरिसक्यौँ नि हौ, केस पनि अहिले पनि धाइरहेको छु त हौ। अब दिने पार्टी रेडी छ, हामी सबै तपाईँहरू विमल दाजु होस्, हाम्रो मन घिसिङज्यू होस्, अजय एडवर्डज्यू, तपाईँहरू सबै गएर सेन्ट्रल गभर्मेन्टमा तपाईँहरू डेलिगेसन गएर त्रिपक्षीय वार्ता। पहिला के भन्थ्यो, बङ्गाल गभर्मेन्ट आउँदैन भन्थ्यो नि त, मान्दैन भन्थ्यो। अब त तपाईँले भन्यो डबल इन्जिन भन्दैछ त। अब गएर अमित शाहज्यूले शुभेन्दु अधिकारीज्यूलाई बोलाउँदाखेरि शुभेन्दु अधिकारीज्यू जाँदैन होला त, जान्छ कि जाँदैन? भनेपछि अब हाम्रो चाहिँ सेन्ट्रलले के दिन्छ दिँदैन त्यो उनीहरूको माथि। तर पहिला हामी हाम्रो 5जना टाउकेहरू चाहिँ सँगै दिल्ली गएको हामी हेर्न चाहन्छौँ। तपाईँहरू यसमा के भन्नुहुन्छ भन्नुहोस् न। त्यसले गर्दाखेरि अबको दिल्ली मुख्य कार्यक्रममा चाहिँ हाम्रो दाजुसँग केवल हाम्रो बिचरा मास्टरज्यू सबैले भन्थ्यो नि, पहिला धोका दियो भने रोशन गिरीले दिन्छ भन्थ्यो नि, खालि रोशन गिरी मात्रै छ, आज विमल गुरुङको लक्ष्मण भएर बसेको छ भने अर्को अब दिल्लीमा एयरपोर्टमा चाहिँ हामीले प्लेनमा झर्दाखेरि चाहिँ विमल दाजु अगाडि छ भने पछाडि अनित थापा होस्, मन घिसिङ होस्, अझै एडवर्ड होस्, यो सोच लिएर तपाईँहरू दिल्ली जानुहोस् त, हाम्रो मुद्दा फतेह हुन्छ। यही भन्दै आज डुवर्सबाट अरूहरू पनि छ, अब फेरि घन्टी लागि पनि हाल्यो। म धन्यवाद दिँदै एकपल्ट तपाईँहरूले राम्ररी चिन्तन मनन गर्नुहोस्। पहाड एक भयो भने तराई डुवर्स हामी तपाईँहरूको पछाडि छौँ र भारतभरि छरेर गोर्खा पिपल्स पनि तपाईँहरूको पछाडि हुन्छ। सबैलाई जय गोर्खा। अलिक जोडले हो, अलिक त्यो विषयहरू पनि तर्छ। जय गोर्खा, जय गोर्खाल्यान्ड। धन्यवाद।